आजको भिडियोमा तपाईले याङ्गोमा खल्ती वालेट कसरी एड गर्ने र ब्याङ्क एकाउन्ट कसरी एड गर्ने सबै कुरा आजको यो भिडियोमा बताउँछु। नमस्कार साथीहरू, यदि तपाई याङ्गो युजर हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। तपाई साथीहरू सबभन्दा पहिला याङ्गो प्रोमा तपाईले युज गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ चुज your goal भन्छ हो, र यहाँ तपाईले गोल 5 ट्रिप, 8 ट्रिप र 11 ट्रिप तपाईले सबभन्दा पहिला आफ्नो यहाँ गोल सेलेक्ट गर्नुपर्छ है। गोल सेलेक्ट गरिसकेपछि टाइम 24 आवर्सभित्र सर्भिस एड्रेस तपाईँको आउँछ हैन। यदि 5 ट्रिप गर्नुहुन्छ भने मैले 5 गरेर सेलेक्ट गरेँ हो। अब यो गोल म 24 घन्टाभित्र 5 ट्रिप गर्छु भने मलाई याङ्गोबाट 290 रुपियाँ पठाउँछ हो। त्यो केमा पठाउँछ त्यसको लागि त हामी खल्ती वा आफ्नो ब्याङ्क खाता एड गर्नुपर्छ। त्यसको लागि यहाँ हेर्न सक्नुहुन्छ, ब्याक आउनुहोस्। अब गोल सेलेक्ट गरिसके, राइड पनि कम्प्लिट गरिसक्यो भने यहाँ आफ्नो प्रोफाइलमा थिच्नुहोस्। अब यहाँ थिचिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ माथि पनि फोटो छ, यहाँ तल पनि फोटो छ। यहाँ साथीहरू केमा कन्फ्युज हुन्छ, यहाँ नाम छ त्यसको एरो यहाँ क्लिक गर्नु होला हो। अब यहाँ हेर्न सक्नुहुन्छ पे आउट डिटेल छ, पे आउट डिटेलमा क्लिक गर्नुहोस्। अब तपाईँले आफ्नो ब्याङ्क खाता जोड्न चाहनुहुन्छ भने ट्रान्सफर बाई ब्याङ्क डिटेल होइन, तपाईँ आफ्नो खल्ती एकाउन्ट यसमा लिङ्क गर्न चाहनुहुन्छ भने ट्रान्सफर बाई फोन नम्बर दिए पुग्छ। यहाँ हेर्न सक्नुहुन्छ ट्रान्सफर बाई फोन नम्बर छ, खल्तीमा एड गर्न चाहनुहुन्छ या ब्याङ्कमा, ब्याङ्कमा छ भने ब्याङ्कमा क्लिक गर्नुहोला, खल्तीमा छ भने ट्रान्सफर बाई फोन नम्बरमा त्यहाँ तलको अप्सनमा अप्सन टूमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँलाई हेर्न सक्नुहुन्छ आफ्नो फोन नम्बर दिनुहोला, जुन फोन तपाईँ खल्ती छ, जुन खल्ती एकाउन्ट बनाउनु भएको छ त्यो फोन नम्बर, त्यो यहाँ फोन नम्बर दिनुहोला। र यहाँ ध्यान दिनुहोला +977 चाहिँ नछुटाउनु होला, +977, त्यसपछि आफ्नो खल्ती एकाउन्ट नम्बर जुन खल्ती बनाउनु भएको छ त्यो नम्बरबाट त्यो नम्बर दिनुहोला र सेभ गरिदिनु होला। यति गरिसकेपछि तपाईँ डनमा थिच्नु होला, त्यो डन भयो। अब एकछिन यहाँ हेर्न सक्नुहुन्छ ट्रान्सफर बाई ब्याङ्क, यहाँ bank of name instant payment, यानि कि तपाईँ खल्ती वालेट सिलेक्ट गर्नुपर्छ। यहाँ होइन ब्याङ्क नेम नै आउँछ इन्स्टेन्ट पेमेन्टमा, खल्ती तलतिर सार्दा यहाँ हेर्न सक्नुहुन्छ खल्ती वालेट लेखेर आउँछ। त्यसपछि ब्याङ्क एकाउन्ट नम्बर भनेको तपाईँको खल्तीको नम्बर यहाँ हाल्नुपर्छ फेरि, तर ध्यान दिनु होला यहाँ हाल्दाखेरि तपाईँ आफ्नो 10 नम्बरको नम्बर मात्रै हाल्नु होला, +977 ध्यान दिएर यहाँ नहाल्नु होला, आफ्नो 10वटा डिजिट नम्बर छ त्यो फोन नम्बर हाल्नु होला। ब्याङ्क एकाउन्ट नम्बरमा आफ्नो खल्तीको 10 डिजिटको खल्ती नम्बर हाल्नु होला। त्यसपछि तपाईँको खल्तीमा के नाम छ होइन, जुन नाम छ त्यो नाम पनि आफ्नो हाल्नु होला। त्यसपछि डन गर्नु होला। यति गरिसकेपछि तपाईँको मोबाइलमा यो खल्ती एड भइसक्यो। अब तपाईँले राइड लिएको, मानौँ तपाईँले 5 ट्रिप, 10 ट्रिप, जति ट्रिप राइड लिनुहुन्छ त्यस बापत घन्टा भइसकेपछि तपाईँको पठाउने गर्छ र तपाईँलाई आउँछ। साथीहरू केही कन्फ्युजन यसबारेमा छ या तपाईँले याङ्गो कसरी दर्ता गर्ने, अहिलेसम्म याङ्गो पनि दर्ता गर्नु भएको छैन भने त्यसको लागि पनि मैले एउटा भिडियो छु, जुन भिडियोको लास्टमा तपाईँले हेर्न सक्नुहुन्छ र आफ्नो कमेन्ट दिनुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला, कतिको तपाईँले यो भिडियो तपाईँलाई उपयोगी लागेछ, कतिको हेल्प गर्न सकेको छ भनेर। यदि राम्रो लागेछ भने प्लिज च्यानल लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नु। यस्तै उपयोगीमूलक भिडियो म तपाईँहरूको लागि लिएर आउँछु। भेटौँला अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि thank you so much for watching.